हामी बच्चाले घरमा सुनिराख्ने अर्को शब्द हो, "हाम्रा पालामा।" केही भन्न पर्छ, "हाम्रा पालामा।" बिहान अलिकति मात्र ढिलो उठ्न पर्छ, "हाम्रा पालामा हामी 4 बजे उठेर पढ्थ्यौँ।" त्यो त एसएलसीको सर्टिफिकेट हेरेर थाहा पाइहाल्यो नि। एउटा विषयमा 32 भन्दा 33 आएको भए मार्दिनु। "हाम्रा पालामा हामी भारी बोकेर स्कुल जान्थ्यौँ।" हामी पनि त भारी बोकेर नै स्कुल जान्छौँ। तपाईँहरू एक डोको घाँसको भारी बोक्नुहुन्थ्यो, हामी दुई डोको त किताबकै भारी बोक्छौँ। हाम्रो देशको शिक्षा भनेको चाहिँ फेरि 10 कक्षासम्म घोक्ने, त्यसपछि पासपोर्टमा भिसा ठोक्ने। कुकुरलाई काखमा बोक्ने, बाआमालाई वृद्ध आश्रम कोच्ने। अब ट्यालेन्टको कुरा गरौँ न। हाम्रो देशमा बच्चा ट्यालेन्ट छ कि नै भनेर कसरी छुट्याइन्छ थाहा छ? जुन बच्चा खर्र अङ्ग्रेजी बोले, त्यही बच्चा ट्यालेन्ट। अरे, अङ्ग्रेजी बोलेर ट्यालेन्ट हुने भए अमेरिका, बेलायतमा त साना साना बच्चाले पनि त खर्र अङ्ग्रेजी बोल्छन्। के ती सबै ट्यालेन्ट छन् त? ट्यालेन्ट भाषाले होइन, ज्ञानले हुने हो। हाम्रो भाषा, हाम्रो संस्कृति प्राणभन्दा प्यारो छ। अब अन्तिममा भन्छु, हामी बच्चा ठुलाहरूका खेलौना होइनौँ, जतिखेर मन लाग्यो खेलायो। सम्झिनुस् त ती बाबु सचिन परियार, उनलाई प्रयोग गरेर धेरैले डलर कमाए, तर उनले ज्यान गुमाए। एउटा बालक बाल्यकाल के हो भन्ने थाहा नपाई यो संसार छोडेर जानु पर्यो। हे भगवान, अबदेखि कसैको बच्चा सचिन बाबु जस्तो हुन नपरोस्।